नमस्ते, 안녕하세요। ल, आज हामी 24 च्याप्टरको ग्रामर क्लास लिन गरेका छौँ है। यो च्याप्टर 24 मा चाहिँ उनेङ सम्बन्धी छ, च्याप्टर चाहिँ उनेङ सम्बन्धी छ र यसको आज हामी ग्रामर क्लासमा चाहिँ उरेगो र मेन उमेन थेदा यो दुईटा ग्रामर क्लास लिन गरेका छौँ। यो च्याप्टर पढ्नुभन्दा अगाडि पहिला हामीले ग्रामर पढ्नुपर्छ। ग्रामरमा चाहिँ छ उरेगो र मेन उमेन थेदा। यो ग्रामर 1 मा रेगो उरेगो, ग्रामर 2 मा मेन उमेन थेदा। अब हेर्नुहोस् है त, यसमा के के लेखेको छ, यो के हो, यो ग्रामर के हो भन्नुला भने कुनै पनि भिएसटीमा उरेगो अथवा रेगो लाग्छ। यसले चाहिँ के जनाउँछ भने ने विचार जनाउँछ। आफूले गर्ने कुनै काम गर्ने विचार राखेर केही काम गरेको कुरा जानकारी गर्न प्रयोग गरिन्छ। कुनै व्यक्तिले आफूले कुनै काम गर्ने विचार वा मनसायले, तपाईले कुनै काम गर्ने विचार वा तपाई कुनै मनसायले कुनै काम गर्छु वा गरे अथवा गर्छु भन्ने प्रसङ्गमा यो ग्रामर प्रयोग गरिन्छ। यो चाहिँ कुनै पनि भर्ब लिने, भर्बको दा हटाउने, दा हटाएपछि बाँकी रहेको भिएसटी भयो, त्यसमा फाछिम छ भने उरेगो लगाउनुहोस्, फाछिम छैन भने रेगो लगाउनुहोस्। यसले ने विचार जनाउँछ। कुनै व्यक्तिले आफूले कुनै काम गर्ने विचार वा मनसायले कुनै काम गर्छ अथवा गरे भनेर उसले भन्छ भने त्यो बेलामा यो ग्रामर प्रयोग गरिन्छ। यो ग्रामर चाहिँ एडजेक्टिभ भनेको क्वालिटी भर्बमा चाहिँ रेगो उरेगो लाग्दैन, एप्पुदाको एप्पुरेगो हुँदैन। एप्पुदा भनेको ब्युटिफुल, यो भनेको क्वालिटी भर्ब हो, एडजेक्टिभ हो, यसमा रेगो उरेगो लाग्दैन। अब हेर्नुहोस् है त, तल भिएसटीमा फाछिम भए उरेगो, फाछिम नभए रेगो लाग्छ। जस्तो मान्नादा भने भेट्नु है, मान्नादाको दा हटाउनुहोस्, अब फाछिम छैन, मान्ना रेगो भनेको भेट्ने विचार। इग्दा भने पढ्नु, इग्दाको दा हटाउनुहोस्, इग छ, फाछिम छ, फाछिम उरेगो पढ्ने विचार है त। यो एउटा नियम भयो, यो फाछिम भएमा उरेगो, नभएमा रेगो। अब नियम 2 मा के छ हेर्नुहोस् है त। भिएसटीमा यदि र फाछिम छ भने र नहटाइकन है, र नहटाइकन के लाग्छ, रेगो लाग्छ है। नोल्दा भने खेल्नु, नोल्दाको दा हटाउनुहोस्, नोल बाँकी रह्यो, अब र फाछिम छ नि, र फाछिम भए र नहटाइकन रेगो लाग्छ भनेपछि के भन्नु पर्यो, नोल्लेगो भनेको खेल्ने विचार भन्ने जनायो। नोल्दा भने घुमफिर गर्नु, डुल्नु, रमाइलो गर्नु, खेल्नु जनाउँछ, खेल्ने विचार। अब त्यसपछिको सेन्टेन्स त हामी अरू हेर्दै, अहिले हामीले रुल मात्रै, यसको नियमहरू मात्रै कुन कुन ठाउँमा लाग्दो रहेछ भने त्यो मात्रै हेर्दैछौँ है त। अर्को छ भिएसटीमा द फाछिम भए, द फाछिम भए, द फुल्क्युछिको यसको अर्थ द फाछिम भए द को ठाउँमा र लेखी उरेको लाग्छ, तर द हट्ने क्रियाहरूमा मात्र, द सबै भरको द हट्दैन, द हट्ने भर र नहट्ने भर छुट्टै हुन्छ। यसमा चाहिँ द नहट्ने भरमा चाहिँ लाग्दैन, द हट्ने भरमा चाहिँ द हट्छ र द को ठाउँमा के लाग्छ, र लाग्छ। ए थुत्ता भने सुन्नु, थुत्ता भनेको सुन्नु भयो, थुत भयो, दा हटाउनु थुत भयो, द को ठाउँमा के लाग्यो, र लाग्यो, र लागेर के लाग्छ यहाँ, उरेको लाग्छ, सुन्ने विचार, केही कुरा सुन्ने विचार। सित्ता, सित्ताको बिहा लोड गर्नु हो, सित्ताको बिहा शीत भयो, द को ठाउँमा र लाग्यो, उरेको, लोड गर्ने विचार। खत्ता भनेको हिँड्नु भयो, खत्ताको भिएसटी खत भयो, द को ठाउँमा र लाग्यो, खरुरेको भनेको हिँड्ने विचार है त। त्यसरी द हट्ने भरहरूको द हटेर द को ठाउँमा र लेखी उरेको लाग्छ। अब आएको छ मुत्ता भनेको सोध्नु, सोध्नु भनेको यसको मुत भनेको यो द फाछिम भयो, द को ठाउँमा र लाग्यो, मुरुरेको भनेको सोध्ने विचार। अब थात्ताको द, थात्ताको द, मित्ताको द, मुत्ताको द, थत्ताको द, यी क्रियाको चाहिँ फाछिम द हट्दैन। अब फेरि हेर्नुहोस् त, यहाँ मुत्ताको चाहिँ द हटेर मुरुरेको आएको छ, यहाँ मुत्ता भनेको गाड्नुको चाहिँ फेरि हटेको छैन है। यसमा चाहिँ यो गाड्नु भन्दा चाहिँ हट्दैन, गाड्नु भन्दा मुदुरेगो नै हुन्छ है, मुदुरेगो नै हुन्छ। खत्ता भनेको जम्मा गर्नु पनि हुन्छ, हिँड्नु पनि हुन्छ नि। हिँड्नु भन्दाखेरि चाहिँ के हुन्छ, हिँड्छु भन्दाखेरि चाहिँ यहाँ खत्तामा हिँड्छु भनेको छ नि, हिँड्छु भन्दाखेरि चाहिँ द हट्छ है, यो हिँड्नु भयो। अनि अर्को खत्ता, यही खत्ता भनेको चाहिँ जम्मा गर्नु, कलेक्सन गर्नु, पाल्लेरु खत्ता भन्छ नि, लुगा उठाउनु भन्छ नि, हो, यस्तो बेलामा चाहिँ खत्ताको द छ नि, यो द हट्दैन, नहटेर खदुरेको नै हुन्छ, खदुरेको यही नै हुन्छ, खरुरेको हुँदैन। खरुलेको हुन्छ कुन बेलामा? हिँड्ने विचारमा हिँड्छु भनेर भन्दाखेरि तपाईँले यो लगाउनुहोस्। खदुरेको भन्दाखेरि चाहिँ जम्मा गर्ने विचार भनेर भन्दाखेरि चाहिँ तपाईँको द हट्दैन है त, यो चाहिँ बुझ्नु होला। अनि अर्को छ 4 नम्बरमा चाहिँ के छ भने भिएसटीमा स फाछिम भए स हटाएर उरेको लाग्छ, स हट्ने क्रियाहरूमा मात्र भनेको छ। छित्ता भने बनाउनु, छित्ताको भिएसटी छित भयो, स हट्छ, स हटेर पनि उरेको लाग्छ। यसमा चाहिँ के हुन्छ भने स हट्छ, स हटे पनि फाछिम भएकै नियम अनुसार छिउरेको लाग्छ। यसरी छित्तामा के हुन्छ? छित्तामा फाछिम छित छ नि, यो स हट्छ है, यो हटाएर फाछिम छैन नि, नभएपछि रेगो हाजा लाग्नुपर्ने हो नि, यस्तो हुँदैन। फाछिम भएकै नियम छिउरेको हुन्छ बनाउने विचार। फुत्ता खन्याउनुको फुरेको खन्याउने विचार। छत्ता भनेको चाहिँ लट्ठीले यताउता चलाउनु हल्लाउनुलाई छ, छत्ता भनेको यताउता लट्ठीले चलाउनु हो। छत भयो छौरेको भनेको चलाउने विचार। तर यो सित्ता भने धुनु, फत्ता भनेको खोल्नु, अनि फित्ता भनेको कपाल कोर्नु, यी क्रियाको चाहिँ फाछिमको द हट्दैन है, यसको चाहिँ द हट्दैन। जस्तो भन्नु खोजेको के भने यी सित्ता छ नि है, सित्ताको भिएसटी के भयो? त्यो दा हटाएपछि के हुन्छ? छित भयो, स भयो, अब शिशु रेगो नै लाग्छ है। यसमा माथिमा जस्तै यसमा लेखेको छ नि स भए स हटाएर उरेको लाग्छ भनेको छ नि, तर यहाँ चाहिँ छित्ता फुत्ता छत्ताको हट्यो, तर सित्ताको चाहिँ यहाँ के लेखेको छ, यो भरको चाहिँ फाछिमको द हट्दैन भनेर लेखेपछि यो द हट्दैन, नहटेपछि उरेको हातना लाग्छ है त। ल अब जाउँ हामी छुदा, छुदा दिनु छुरेको दिने विचार, खाँदा जानु खारेको जाने विचार, खाजे खाँदा लिएर जानु खाजे खारेको भनेको लिएर जाने विचार, खम्सा खाँदा भनेको चेक गर्नु परीक्षण गर्नु खम्सा हारेको चेक गर्ने विचार, नोल्ला खेल्नु माथि नै भनिसकेको थिएँ, नोल्लेको यो रेड दिएको चाहिँ फुल्ग्युछिक अपवाद हो भनेर मैले बुझाउनलाई लेखेको, मग्दाको मगुरेको खाने विचार, फल्दा भने कमाउनु, फल्लेको र फाछिम हो भने र नहटिकन रेगो भनेको छ नि, फल्लेको कमाउने विचार, मान्दुल्दा पनि मान्दुल्लेको भनेको बनाउने विचार है त। अब यतापट्टि चाहिँ हेर्नुहोस् त, इग्दा पढ्नुको इल्गुरेको पढ्ने विचार, चिक्दा फोटो खिच्नु चिगुरेको फोटो खिच्ने विचार, छात्ता खोज्नु छाजुरेको खोज्ने विचार, थुत्ता सुन्नु, थुत्ताको के हुन्छ दको ठाउँमा यसरी र लाग्छ होइन, र लाग्छ, थुरुरेको भनेको सुन्ने विचार भयो, छित्ता भनेर बनाउनु, छित्ताको दा हटाउनु स फाछिमा आउँछ, स हट्छ, स हटे पनि उरेको नै लाग्छ, छिउरेको। फेउदा सिक्नु फेउरेको सिक्ने विचार, छादा सोध्नु छारेको सुत्ने विचार र छुइजी खाँदा रोजगारी हुनु छुइजी खारेको रोजगारी हुने विचार है। यसरी भरलाई चाहिँ फाछिम भए उरेको नभए रेगो भनेर तपाईँले त्यो बुझ्नु होला। र मेन कुरो तपाईँले अर्को कुरो के बुझ्नु पर्यो भने यहाँ जुन यो नम्बर वाइज नियम छ नि ग्रामरको, यो 4 नम्बरको नियम भयो, यो 3 नम्बरको भयो, यो 2 नम्बरको भयो, 1 नम्बरको भयो नि हो। यो नियम चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो भने अन्डरलाइन वाला ग्रामर हाम्रो क्वेसन आउँछ नि हो, त्यो क्वेसन तपाईँले सहजै मिलाउन सक्नुहुन्छ। र यो ग्रामर यो पोइन्ट आउट गरेको यो नियमहरू राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई रेगो उरेगो ग्रामर बुझ्न कठिन हुँदैन है। ए लेखेको कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्न पर्यो। ल अब हामी जाउँ एक्जाम्पलमा है त। ओनुरुन हाङ्गुक उम्सिगुल मगुरेगो सिक्ताङे खासयो, मग्दा है, मग्दा भने खानु। अब यसलाई के बनाएको छ यहाँ, मगुरेगो बनाएको छ, उरेगो। ओनुरुन भने आज चाहिँ हाङ्गुक उम्सिक भने कोरियन खाना, मगुरेको खाने विचारले सिक्ताङे खासयो रेस्टुरेन्टमा गएँ। अब कुनै काम गर्ने मनसायले कुनै काम गर्ने हो नि त। माथि के भनेको छ भन्नुला भने, माथि के भनेको थियो यसले है, कुनै व्यक्तिले आफूले गर्ने कुनै काम विचारको वा मनसाय राखेर कुनै काम गर्छु वा गर्नेछु भनेर भन्ने प्रसङ्ग प्रयोग गरिन्छ भनेको छ नि। अब यहाँ चाहिँ के भन्यो त भने ओनुरुन हाङ्गुक उम्सिकुल मगुरेगो, आज कोरियन खाना खाने विचारले सिक्ताङे खासयो भनेको रेस्टुरेन्टमा गएँ। हाङ्गुक छिङ्गुरुल साक्कुइरेको, साक्खुइदा, साक्खुइदा भनेको साथी बन्नु, साथी बन्नु, कोरियन साथी, हाङ्गुक छिङ्गुरुल साक्कुइरेको कोरियन साथी बन्ने विचारले कोरियनलाई साथी बनाउने विचारले चाहिँ हाङ्गुगरुल फेउगो इसयो, कोरियन भाषा चाहिँ सिकिरहेको छु है त। यो साक्विदा भनेको के हो? साथी बन्नु। हाङ्गुक छिङ्गुरुल कोरियन साथी बनाउने विचारले। छाम्सी हुए उरिनोन थासी नोल्लेगो ठाकुरो नागासयो। नोल्ला भनेको घुमफिर गर्नु। अब नोल्लाको भिएसटी नोल भयो, र फाचिम छ, र फाचिम भएपछि रेगो नै लाग्छ। छाम्सी हुए एकछिन पछि, उरिनोन भनेको हामी, थासी भनेको फेरि, नोल्लेको फेरि एकछिनपछि हामी घुम्ने विचार गरेर के गर्यौँ? फाक्रो नागासयो बाहिरतिर निस्क्यौँ। नागादा भने निस्कनु, नागासयो भने के भयो? पास्ट फर्ममा नागादाको पास्ट फर्म नागासयो भनेको निस्क्यौँ। इपिएस सिंहमुल हाप्के घारेको, हाप्के खादा, हाप्के खादा भनेको पास हुनु। इपिएस सिंहमुल भनेको परीक्षा, इपिएस को परीक्षा चाहिँ हाप्के घारेको भनेको पास हुने विचारले एलसिमी खुम्बु हागो इसयो। कुनै काम गर्ने मनसायले अर्को कुनै काम गर्यो, कुन मनसायले त? पास हुने मनसायले। हाप्के घारेको एलसिमी खुम्बु हागो इसयो, मेहनत साथ अध्ययन गरिरहेको छु। हाप्के गादा भनेको पास हुनु। अब अर्को हेर्नुहोस्, दुरामारुल फोरेगो सुक्चरुल पाल्ली यसै। फोदा, फोदा हेर्नु, फोरेगो लगाउनुहोस्, फोरेगो ड्रामा हेर्ने विचारले, यति बजे ड्रामा आउँछ टिभीमा, म यो ड्रामा हेर्ने हो भन्ने मनसायले तपाईँले के गर्नुभयो भने सुक्चे भनेको होमवर्क चाहिँ पाल्ली यसै हो, छिटो गर्नु है, छिटो गरेँ। मैले होमवर्क किन छिटो गरेँ त? ड्रामा हेर्ने विचारले। थेदा भारेको सोनुल थुरसै, थेदा भादा भनेको जवाफ दिनु, जवाफ दिनु। थेदा फारेको, थेदा फारेको भनेको जवाफ दिने विचारले सोनुल थुरसै थुल्दा, थुल्दा भने थाहा छ, थुल्दा भने उचाल्नु, सोनुल थुरसै भनेको हात उचाले, मैले जवाफ दिने विचारले हात उचाले। अब सन्मुल हारेको नेक्थारुल सासयो, सन्मुल हादा, सन्मुल हादा भनेको उपहार गर्नु है, हादालाई के हुन्छ अब यहाँ? हारेको, सन्मुल हारेको उपहार गर्ने विचारले नेकटाई भनेको नेकटाई चाहिँ सासयो भनेको किने, कसैलाई मैले दिने गिफ्ट गर्ने विचारले, अरूलाई मैले भन्न उपहार दिने विचारले मैले के किने त? नेकटाई रुल सासय, नेकटाई किने। खोम्बु हादा अध्ययन गर्नु, खोम्बु हादाको हारेगो, खोम्बु हारेगो अध्ययन गर्ने विचारले, किताबहरू बुकहरू यताउता हुन्छ नि, अध्ययन गर्ने विचारले खोम्बु हारेको थोसकवाने खासयो, कहाँ गयो? लाइब्रेरीमा गयो, किन त? पढ्ने विचारले। ल है, अब त्यसै गरेर अरूको 9 नम्बरको हेर्नुहोस् त, खादा जानु, खादामा खारेगो, हाङ्गुगे खारेगो कोरिया जाने विचारले, कुन विचारले? कोरियातिर जाने विचारले के गर्यो त? हाङ्गुगोरु फेवसयो, कोरियन भाषा सिके। कुनै काम गर्ने मनसाले कुनै काम गरे भन्दाखेरि यसरी प्रयोग गरिन्छ, हाङ्गुगे खारेको कोरिया जाने विचारले हाङ्गुगो कोरियन भाषा फेवसयो भनेको सिके। इयागी हादा भने थाहा छ, इयागी हादा भनेको कुराकानी गर्नु। इयागी हादालाई के हुन्छ? इयागी हारेगो, छिङ्गुराङ इयागी हारेगो, छिङ्गुराङ इयागी हारेगो भनेको साथीसँग कुराकानी गर्ने विचारले, यी कुराकानी गर्ने विचारले। छिङ्गुरुल मान्नायो भनेको साथी भेट्छु हैन, के गर्ने विचारले त? मैले साथीसँग बसेर गफसफ गर्ने विचारले साथीलाई भेट्छु। ओके। सिन्दा भनेको जुत्ता चप्पल लगाउनु है, जुत्ता चप्पल लगाउनु। छनुन सिनबाल सिनुरेगो, सिनबाल भने जुत्ता चप्पल, सिन्दा भने लगाउनु, सिनुरेगो भने लगाउने विचारले, जुत्ता चप्पल लगाउने विचारले अथवा जुत्ता लगाउने विचारले छामकान एकैछिन आन्जासयो, अन्ता भने बस्नु, म किन बसेको तपाईँ त्यहाँ? सिनबालुल सिनुरेको जुत्ता चप्पल लगाउने विचारले छामकान एकैछिन आन्जासयो बसे। ओके, अर्को छ 12 नम्बरमा हेर्नुहोस् त, थाक्के इल्चिक नागारेगो, नागादा भन्ने निस्कनु है, नागादा छ नि, नागादा भनेको के हो? निस्कनु। थाक्के भनेको बाहिर, इल्चिक भनेको सबेरे, बाहिर घरबाट बाहिर चाहिँ सबेरे छिटै निस्कनको लागि सुक्जेरुल पाल्ली यसयो, होमवर्क चाहिँ मैले छिटो छिटो गरेँ है। अहिले माथि के भनेको थियो? साथीसँग खेल्ने विचारले होमवर्क छिटो गरेँ भनेको थियो भने अहिले फाक्के इल्चिक नागारेको बाहिर घुम्न जाने विचारले, बाहिर जाने विचारले सुक्चे भने होमवर्क चाहिँ पाल्ली यसयो छिटो छिटो गरेँ नागादा।
हेगेल हादा भने थाहा छ, हेगेल हादा भनेको समाधान गर्नु। यी मुन्जे हेगेल हारेको, मुन्जे भनेको क्वेसन, समस्या, प्रब्लम है। अब क्वेसन यसमा कुनै बेलामा यसले क्वेसन जनाउँछ, कुनै बेला कुनै समस्या जनाउँछ। खु मुन्जे भनेको त्यो क्वेसन, त्यो समस्या। हेगेल हारेको भनेको समाधान गर्ने विचारले। ओरिनोन भनेको हामी चाहिँ छामकान मान्नासयो, हामी चाहिँ एकैछिन भेट्यौँ है। के गर्ने विचारले भेट्यौँ त? त्यो समस्यालाई चाहिँ समाधान गर्ने विचारले है, त्यो समाधानलाई चाहिँ सल्भ गर्ने विचारले ओरिनोन छामकान मान्नासयो, हामी एकैछिन भेट्यौँ। फेङ्गा हादा, फेङ्गा हादा भनेको मूल्याङ्कन गर्नु। हाक्सेङदुरुल फेङ्गा हारेको, हाक्सेङदुरुन भनेको विद्यार्थीहरूलाई चाहिँ फेङ्गा हारेको भनेको मूल्याङ्कन गर्न, उनीहरूले कति जाने, के जाने, कसो भएको छ भने उनीहरूको भ्यालुएसन लिनको लागि सिंहमुल फासयो भनेको परीक्षा लिए। मैले के गरेँ, तपाईँहरू विद्यार्थीहरूको फेङ्गा हारेको तपाईँको मूल्याङ्कन गर्नको लागि हैन के गर्यो त, सिंहमुल फासयो भनेको परीक्षा लिए। अब 15 नम्बरको हेर्नुहोस् त के भनेको छ। खुहादा भनेको छ नि, खुहादा भनेको खोज्नु हो। छनुन भनेको म चाहिँ, इरुल भनेको काम, खुहादा भनेको खोज्नु, खुहारेको भनेको खोज्ने विचारले, मैले चाहिँ काम खोज्ने विचारले, म जबलेस छु, मैले काम पाएको छैन, मैले काम खोज्ने विचारले के गर्ने विचारले इरुल खुहारेको। होइसाए भनेको कम्पनीमा, इरेक्स भनेको छ नि, इरेक्स भनेको बायोडाटा, बायोडाटा रेजुमी भन्छ नि, हो बायोडाटा। मैले काम खोज्ने विचारले खु होइसाए त्यो कम्पनीमा इरेक्स भनेको बायोडाटा, नेसयो भनेको बुझाएँ, बुझाएँ, नेदा भनेको बुझाउनु, नेसयो भनेको बुझाएँ। अब अर्को हेर्नुहोस् त, सारी पेरेगो मेल सेसिगान सिक उन्दुङ ह्यो, पेदा भनेको निकाल्नु। अब यहाँ चाहिँ सारी पेदा भनेको छ, सारी पेदा भने शरीर निकाल्नु भन्ने अर्थ लाग्दैन, दुब्लाउनु, म स्लिम हुनु, शरीरको बोसो घटाउनु, त्यस्तो अर्थ लाग्छ। सारी पेदा भनेको दुब्लो हुनु, स्लिम हुनु। सारुल भनेको शरीरको मासु, शरीरको मासु चाहिँ पेरेको घटाउनको लागि, म दुब्लो हुनको लागि, अनि दुब्लो हुने विचारले मेल भनेको हरेक दिन, मेलको अर्थ के हुन्छ हरेक दिन। से सिगान सिक, से सिगान सिक भनेको 3-3 घन्टाको दरमा उन्दोङ हेयो भनेको व्यायाम गर्छु है। से सिगान सिक भनेको 3 घन्टाको दरमा है। से भनेको 3 भयो, सिगान भनेको घन्टा भयो हैन, सिक भनेको दर भयो, 3-3 घन्टा हरेक दिन। मेल भनेको के हो, मेल भनेको हरेक दिन हुन्छ है, यो भनेको हरेक दिन हो, हरेक दिन से सिगान सिक 3-3 घन्टाको दरमा उन्दोङ हेयो व्यायाम गर्छु। छुदा, छुदा भनेको दिनु। आने एगे भनेको श्रीमतीलाई, छुरेको भनेको दिने विचारले, सन्मुल भनेको उपहार, सासयो भनेको किने, सन्मुल भनेको उपहार है, आने भनेको श्रीमती है, श्रीमतीलाई दिने विचारले सन्मुल भनेको उपहार, सासयो भनेको किने। अब 18 को हेर्नुहोस् त, छामुल छाजी आनुरेको कफिरुल थासजान इना मासेसयो। छादा भनेको थाहा छ नि, छादा भनेको सुत्नु भयो, छादाको बियासी छा भयो। अब यो जी आन्था लगाएको छ यसमा, जी आन्था लगाएपछि नेगेटिभ फर्म जनाउँछ है। अब के हुन्छ, छाजी आन्था भयो, छाजी आन्था भयो, छाजी आन्थाको नि दा हटाइदिनुहोस्। अब के गर्नुहोस्, यहाँ उरेको लगाउनुहोस्, उरेको है, छाजी आनुरेको। छामुल छाजी आनुरेको भनेको ननिदाउने विचारले, म ननिदाउने विचारले कफी भनेको कफी चाहिँ थासत जान इनाम, थासत जान भनेको 5 कप जति मासेसयो भनेको पिएँ। अब कुनै मिटिङ छ, कुनै क्लास छ, पढ्नु परेको छ, म निदाउन चाहन्न, ननिदाउने विचारले के गर्ने त, छाजी आनु, छादा सुत्नु, छाजी आनुरेको नसुत्ने विचारले, ननिदाउने विचारले कफी थासत जान इनाम मासेस कफी चाहिँ 5 कप जति पिएँ। अब अर्को हेर्नुहोस् है त, थुवान्सी यो जुम हागोने थाने हो भनेको छ। आजभोलि हागोन भनेको इन्स्टिच्युटमा थानेदा भनेको आउने जाने गर्नु, आउने जाने गर्नु छ। ने कम्प्युटर फेउरेको, कम्प्युटर भने कम्प्युटर, फेउदा भने सिक्नु, फेउरेको भनेको सिक्ने विचारले, फेउदा भने सिक्नु, फेउरेको भनेको सिक्ने विचार।
सिक्ने विचारले हागोने थानीको इसो, हागोन भन्ने इन्स्टिच्युटमा थानीको इसो भनेको आउने जाने गरेको छु, इन्भल्भ भएको छु। थानिदा भनेको आउने जाने गर्नु, त्यहाँ इन्भल्भ हुनु भन्ने जनाउँछ। म कम्प्युटर सिक्ने विचारले आउने जाने गरेको छु। ल अब अर्को हेर्नुहोस् त, आक्का मान्नानुन्दे वे तो छन्वा यसयो, के भनेको थाहा छ यो? आक्का भनेको अलि अगाडि, मान्नादा भने भेट्नु, मान्नानुन्दे हाम्रो भेट अलि अगाडि भेट भएको हो नि हाम्रो। वे तो छन्वा यसयो, वे किन, तो भनेको फेरि, छन्वा यसयो किन फेरि फोन गर्नुभएको, फोन गर्नु भएको, हाम्रो अगाडि भेट भइसकेको थियो नि, फेरि किन फोन गरेको। थाङसिनोए मोक्सोरी थुरुरेगो छन्वा यसयो, थाङसिनोए भनेको तपाईँको, मोक्सोरी भनेको आवाज, तपाईँको आवाज चाहिँ थुत्ता सुन्नु, थुत्ता भनेको सुन्नु, थुत्ताको बियास्टी थुत भयो, दको ठाउँमा के लाग्छ, र लाग्छ, अनि के हुन्छ, थुरुरेगो हुन्छ। थाङसिनोए मोक्सोरी तपाईँको आवाज चाहिँ थुरुरेगो सुन्नको लागि छन्वा यसयो फोन गरे। किन फोन गरे भनेको थियो, तपाईँको आवाज सुन्नको लागि फोन गरेको भनेर उसले है त। अब अर्को हेर्नुहोस् त, 21 मा के भनेको छ भने छारेको नुअनुन्दे छामी आनुवायो। अब नुअनुन्दे कहाँबाट आएको भने नुक्ताबाट आएको, नुक्ता भनेको ढल्कनु हो, सुतेको जस्तो गरेर बेडमा सोफामा कुर्सीमा ढल्केर बसिन्छ नि, त्यसलाई भन्छ नुक्ता। नुक्ताको भिएसटी के भयो, नु भयो, ब हटेर नु आयो भनेको प्रेजेन्ट फर्म हुन्छ, नुअसयो भने चाहिँ पास्ट फर्म हुन्छ, यो पास्ट फर्म हो है, पास्ट फर्म हो। अब छारेको भनेको सुत्ने विचारले, नुअनुन्दे भनेको सुतेको थिएँ, ढल्केको थिएँ, सुत्ने विचारले ढल्केको थिएँ, छामी आनु आयो, निन्द्रा आएन। रेगो भनेको छ रेगो है, सुत्ने विचारले चाहिँ ढल्केको तर निन्द्रा आएन, छामी आनु आयो, निन्द्रा आएन। खुरमेन त्यसो भए तातो धान उयो भनेको तातो दुध, हानजान मासे फस्यो एक कप पी हेर्नुहोस्। साथीले के भन्यो, म सुत्ने विचारले ढल्केको थिएँ तर निन्द्रा लागेन, ठिक छ त्यसो भए तातो थान मोरुल हानजान मासे फस्यो एक कप पी हेर्नुहोस्। ल अब यहाँ जाउँ है त। वे हाङ्गुकमारुल फेवयो भनेको छ। इफा खादा भनेको स्कुल कलेज युनिभर्सिटीमा भर्ना हुनु हो है, स्कुल भर्ना हुनु हो। हाङ्गुक थेहाक्योए भनेको कोरियाको युनिभर्सिटीमा। इफा खादा भनेको भर्ना हुनु, इफा खादालाई हादालाई यहाँ हारेको बनाएको छ, इफा हारेको भनेको तपाईँको भर्ना हुने विचारले हाङ्गुक मारुल फेवयो कोरियन भाषा सिक्छु भनेको छ है। किन सिक्नु भएको कोरियन भाषा? कोरियाको युनिभर्सिटीमा भर्ना हुने विचारले भन्यो। अब हेर यहाँ छ, यसमा साल्दा भनेको छ, इहेङ हादा भनेको छ, इहे हादा भनेको छ, इयागी हादा र छुइजिक हादा भनेको छ। अब सबैलाई डट डटमा चाहिँ तपाईँहरूले लेख्ने हो, एक्जाम्पलको आधारमा तपाईँले त्यसको आधारमा यो एन्सुपहरू तपाईँले गर्ने हो है। अब यहाँ के छ हेर्नु है त, हाङ्गुकेस साल्दा छ नि, साल्दाको बिएसटी के हुन्छ, साल्दाको बिएसटी के हुन्छ, सादा हटाएर साल हुन्छ। र फाचिम छ नि, र फाचिमे र नहटाइकन भनेको छ नि, साल्यागो हुन्छ, साल्यागो हाङ्गुक मारुल फेवसयो, हाङ्गुक मारुल फेवयो अथवा फेवसयो जसरी लेख्नु हुन्छ है, पाँच टेन्समा लेख्नुहोस्। कोरियामा गएर बसोबास गर्ने विचारले कोरियन भाषा सिके। अब अर्को हेर्नुहोस् त, हाङ्गुगुल एहेङ हादा, यहाँ के लेख्नु पर्यो हामीले, एहेङ हादाको हारेको, कोरिया भ्रमण गर्ने विचारले हाङ्गुक मारुल फेवसयो, फेवयो अथवा फेवसयो, सिक्छु अथवा सिके। हाङ्गुक ड्रामा भनेको छ, हाङ्गुक ड्रामा कोरियन ड्रामा इहे हादा। अब यही लेख्नुहोस्, इहे हार्यगो, इहे हादा भनेको बुझ्नु है। कोरियन ड्रामा हेरेर कोरियन ड्रामा बुझ्ने विचारले हाङ्गुक मारुल फेवयो, यही लेख्नु होला। हाङ्गुक सारामगुवा कोरियन मान्छेसँग इयागी हादा, अब यहाँ के लेख्नुहोस्, इयागी हार्यगो, हाङ्गुक मारुल फेवयो, इयागी हारेको कुराकानी गर्ने विचारले। हाङ्गुक होइसा एस कोरियनको कम्पनीमा छुइजिक हादा, छुइजिक हादाको हार्यको अथवा छुइयब हारेको नि हुन्छ है, छुइयब हार्यको हाङ्गुकमारुल फेवायो है। यो ऐजन ऐजन गरेको हाङ्गुकमारुल फेवायो, हाङ्गुकमारुल फेवायो, त्यो बुझिहाल्नुहुन्छ। यो वर्डलाई मात्रै म त्यहाँ चेन्ज गरेको छु। हाङ्गुक होइसाएस छुइजिक हादा भनेर छुइयप हादा भन्नु एउटै हो, अनि हादा वर्ष हादामा हारेको हादा हुन्छ, दुइटैमा हारेको हाङ्गुकमारुल फेवायो। यसरी यो लेख्नु होला है त। ल अब अर्को छ 23 नम्बरमा जोडा मिलाउने है। यो चाहिँ आलमाजुन गसुल एङ्गेल छ मुन्जाङल वानसङ आसयो भने चाहिँ खाजोक दुर्गा मगयो कोरे, खाजोक भनेको परिवारहरूसँग खान्छु, अनि फिहेङ्गी फेरुल सायो प्लेन टिकट किन्छु, अनि गएर फुमोनिमके सन्मुल्यो बुबा आमालाई उपहार गर्छु, फेन्जिरुल फोनेयो चिठी पठाउँछु। अब यतापट्टि छ उच्छेगुगे खासयो इन्सामुल सासयो खिमफाबुल मान्द्रसयो एङ साए खायो। अब हामीले त्यो उतापट्टिको बनाएर यतापट्टिको भनाइसँग जोडा मिलाउने हो है त। कसरी जोडा मिलाउने त भने खाजोक दुर्गा मगताको, अब यो मग खानालाई के गर्नु पर्यो, खिमफाबुल मान्द्रसयो बनाउनु पर्यो। अब यसलाई चाहिँ के गर्नु पर्यो भने अब सेन्टेन्स लेख्दाखेरि चाहिँ हामीले खाजोक दुर्गा मगदाको मगुरेगो गरेपछि मगुरेगो खाजोक दुर्गा परिवारसँग सँगै बसेर मगुरेको खाने विचारले खिमफाबुल मान्द्रसयो खिमफाब बनाए। अब अर्को हेरौँ है त। फियङ्गी फेरुल सादा, सादाको भिएसटी के हुन्छ, सरी फियङ्गी फेरुल सायो हुन्छ। यो चाहिँ सादाबाट आएको, सादाको मैले दा हटाइदिएँ, अब यो सा मात्रै लेखेर के हुन्छ सार्यगो। प्लेन टिकट किन्ने विचारले के गरेँ त मैले एहेङसा भनेको ट्राभल एजेन्सी, टिकटिङहरू काट्ने, टिकटहरू काट्ने ट्राभल एजेन्सी, ट्राभल एजेन्सीमा गएँ अथवा जान्छु है त। फुमुनिमके सन्मुल हादा है, हादा सन्मुल हादा हो, हादालाई हेयो भएको हो। अब यसमा चाहिँ यो दा हटाएर हामीले यसमा के गर्नु पर्यो, सा हार्यगो फुमुनिमके सन्मुल हारेको है, यो लेख्नु होला। सन्मुल यही छ, यो हादा हेयो हटाउनुहोस् अनि हार्यगो, हार्यगो। इन्सामुल सासै, इन्साम भनेको जडीबुटी हो, भिटामिन युक्त जडीबुटी हो, बुबा आमालाई उपहार गर्ने विचारले इन्साम सासयो, इन्साम किने। अर्को फेन्जिरुल फोनेदा, अब फोने हो होइन, फेन्जिरुल फोनेदा कहाँबाट आएको, यो यहाँबाट आएको है, फोनेदाबाट आएको है, यो हो फोनेदाबाट आएको। फोनेदाको दा हटाइदिनुहोस्, आउने के हुन्छ, फोनेरेगो हुन्छ, यी फोनेरेगो है। चिठी पठाउने विचारले के गरे त उच्छेगुगे खासयो हुलाक अफिसमा गए। ल अब हामी अझै तल हेरौँ। 24 नम्बरमा के छ भने थेवारू वानसङ आस्यो भनेको छ संवाद, दुईजना गा र नाले बोलेको संवाद चाहिँ पुरा गर्नुहोस्। एउटाले क्वेसन सोधेको छ, अर्कोले जवाफ दिएको छ। वे उच्छेगुगे खासयो, किन उच्छेगुगमा जानुभएको, फेन्जिरो फोनेरेको खासयो। यो फोनेदा भन्ने शब्द छ नि, फोनेदा भनेको पठाउनु हो, यो पुछिदा छ नि, यो पुछिदा पनि पठाउनु नै हुन्छ है, पठाउनु। फेन्जिरो फोनेरेको खासयो चिठी पठाउने विचारले गएँ, अथवा फेन्जिरो पुछिरहेको खासयो त्यो भन्ने पनि पाइन्छ। अब हामी तल हेरौँ है त। एक नम्बरमा के भनेको छ भने वे कोचुल सासयो, किन फुल किन्नुभयो, कोत भनेको फुल, किन फुल किन्नुभयो, डट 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 सासयो, सासयो भने किने, किन किने त, जस्तै यहाँ फेन्जिरो फोनेरेको भनेको थियो नि, चिठी पठाउने विचारले भनेको थियो नि, अब हामीले कसैलाई दिने विचारले भन्नु पर्यो नि त है। अब के भन्नु पर्यो, यजा छिङ्गो एगे, यजा छिङ्गो एगे, एजा छिङ्गुएगे छुदा भनेको दिनु, छुर्यगो केटी साथीलाई दिनको लागि सासयो किने, अथवा नाम्जा छिङ्गुएगे छुरेको सासयो केटा साथीलाई दिन किने, अथवा सन्मुल हारेको सासयो सन्मुल उपहार गर्नको लागि किने, जे लेखे नै पाउनुहुन्छ। ल अब तल जाउँ है त। वे साजिनगी रुल खाजे वासयो, साजिनगी भनेको क्यामेरा है, वे साजिनगी भनेको क्यामेरा, किन क्यामेरा खाजे वासयो लिएर आउनुभएको, खाजे वासयो लिएर आए। अब साजिन किन लिएर आए त, फोटो खिच्नलाई भन्नु पर्यो। साजिनुल चिगुरेगो हैन, चिगुरेगो खिच्ने विचारले, साजिन भने फोटो, चिगुरेगो खिच्ने विचारले खाजे वासयो लिएर आए।
ल, वे मियोङसिरे खासयो, किन मेयोङसिलमा जानुभएको? अब यहाँ एप्पुदा भनेर राख्नु है त, पख्नु है, एपुदा, एपुदा भने राम्रो हो है। एपुदाको दा हटाएर एपुरेगो खासयो भन्न मिल्छ कि मिल्दैन अब विचार गर्नु है त। एपुदा भनेको एडजेक्टिभ हो। यो माथि सुरुमा के लेखा छ? क्वालिटी भरमा एडजेक्टिभमा चाहिँ रेगो ओरेगो लाग्दैन भनेको छ। अब एपुरेगो खासयो भन्न मिल्दैन। अब यसमा चाहिँ के किन जानुभयो मेयोङसिलमा, किन जानुभयो त? मरिरुल छारुरेको भन्नुहोस् न, मरिरुल छारुदा भनेको काट्नु, छारुदाको अब दा हटाइदिनुहोस्, छारु रेगो लेख्नुहोस्। मरिरुल छारुरेको कपाल काट्नको लागि खासयो गएँ। अब अर्को हेर्नुहोस् त, वे उन्दोङल सिजाकेसयो, किन व्यायाम गर्न कसरत गर्न सुरु गर्नुभयो? अब सिजाकेसयो सुरु गरे। अब किन गरे भने त भन्नुला भने खनगाङ हेजिरेको, खनगाङ हेजिरेको स्वस्थ हुनको लागि है, स्वस्थ हुने विचारले, खनगाङ हेजिदा भनेको स्वस्थ हुनु हो, स्वस्थकर हुनको लागि, स्वस्थकर हुने विचारले सिजाकेसयो सुरु गरे। ल, यो यहाँसम्मको चाहिँ तपाईँलाई यो च्याप्टरको ग्रामर पढ्नुभन्दा अगाडिको एक्स्ट्रा एक्जाम्पलहरू हो। अब हामी चाहिँ आधिकारिक रूपमा चाहिँ यो च्याप्टरकै 24 च्याप्टरको बुकमा भएको ग्रामरको एक्सर्साइज गर्छौँ। माथि यो पिडिएफको यति धेरै एक्सर्साइज गरिसकेपछि यो किताबको एक्सर्साइज गर्न त हामीलाई खासै गाह्रो हुँदैन, त्यो माथि चाहिँ राम्रोसँग तपाईँहरूले बुझ्नुपर्छ है त। अब यहाँ के लेखा छ अब हेरौँ है। रेगो उरेगो भनेको ने विचार, ने विचार। अब यो के भनेको कुन बेलामा लगाउने भन्ने कुरा त माथि सुरुमा लेखिसकेका छ। कुनै पनि व्यक्तिले कुनै आफूले काम गर्ने मनसायले केही काम गर्छ भने त्यो बेलामा रेगो उरेको लाग्छ। अब फाछिम भए उरेको लाग्छ, फाछिम छैन अथवा र फाछिम छ भने रेगो नै लाग्छ भनेर हामीले माथि पढिसकेका छौँ। यी जस्तै इग्दाको इल्गुरेको पढ्ने विचार है, पढ्ने विचार। मासिदाको मासिरेको, मासिदा भने पिउनु, मासिरेको भने पिउने विचार। मान्दुल्लामा र फाछिम छ, र नहटाइकन रेगो लाग्छ, मान्दुल्लेको भनेको बनाउने, बनाउने विचार। यो चाहिँ मासिरेको भनेको पिउने विचार। ए अब यो चाहिँ माथि हामीले लेखिसकेका छौँ। अब एक्जाम्पल हेरौँ। वे अनि एक्जाम्पलमा चाहिँ के छ भने ल हेर्नुहोस् है त, एक्जाम्पलमा के कति कुरा लेखेको छ। युगा ते इबुरेगो ओसुल सासयो, युगा भनेको छुट्टी बिदा, इप्ता भनेको लगाउनु है, इप्ता भनेको लगाउनु, इप्तामा के हुन्छ इबुरेगो, इबुरेगो भनेको लगाउने विचारले के गर्यो त उसले ओसुल सासयो, केही गर्ने विचारले केही गर्ने भनेको छ नि त। अब के हो त युगा ते बिदामा इबुरेगो हैन, छुट्टीमा लगाउने विचारले कपडा किने। थाङ छङ्सो हारेको छाङमुल एरसयो, थाङ छङ्सो हादा है, छङ्सो हादा भनेको थाहा छ नि, छङ्सो हादा भनेको सफा गर्नु, थाङ छङ्सो कोठा सफा गर्ने विचारले हादामा यो दा हटाएर हार्यगो गर्नु, थाङ छङ्सो हारेको। छाङमुन भनेको झ्याल, झ्याल चाहिँ एल्ला भनेको खोल्नु, एल्ला खोल्नु, एरसयो भनेको खोल्ने। छुमारे मोल हाल्कयो, छुमारे विकिनमा मोल हाल्कयो के गर्नुहुनेछ? विकिनमा तपाईँ के गर्नुहुन्छ? छुमाल भनेको विकिन, शनिबार आइतबार के गर्नुहुन्छ? छिङ्गुवा नोल्ले गोई, नोल्ला भनेको के हो? नोल्ला भनेको घुमफिर गर्नु, नोल्लाको दा हटाइदिनुहोस्, र फाचिम छ, र फाचिम भयो भने रेगो नै लाग्छ, नोल्लेगो। साथीसँग नोल्लेगो घुम्ने विचारले सिने खालकयो, सिने भनेको बजारतिर, खालकयो भनेको जानेछु। यस्तै इक्जाम्पल हामीले माथि त्यति धेरै इक्जाम्पल गरिसकेका छौँ। त्यो माथि इक्जाम्पल बुझेपछि यो किताबको इक्जाम्पल त हामीलाई सहिलो हुन्छ। नोल्लाको नोल्लेको पनि माथि हामीले धेरैचोटि गरिसकेका थियौँ हैन। पाल्ली नोल्लेको छिटो खेल्ने विचारले सुक्चेरु पाल्ली यसयो होमवर्क छिटो गरे भन्नुभएको थियो नि, त्यस्तै हो है त। ल अब फेरि हामी तल जाउँ। अब यसमा चाहिँ तपाईँले अहिले मैले जोडा मिलाएको जस्तै खालको हो यो है। सिनबुन्जुङ मान्दुल्ला छ अनि साजन चिग्दा छ। अब यसलाई चाहिँ यहाँ के बनाएको छ? सिनबुन्जुङ मान्दुल्लालाई चाहिँ यसलाई चाहिँ मान्दुल्लेको बनाएको छ। सिनबुन्जुङ भनेको आइडी कार्ड, परिचय पत्र, मान्दुल्ला बनाउनु, मान्दुल्लेको बनाउने विचारले साजनो चिग्दालाई साजनो चिगसयो यसले यहाँ बनाएको छ। अब अरू हेरौँ है त। छेको काँद्रो सिन्सङ आधा छेको कादु भनेको चेक कार्ड, एटिएम कार्ड हुन्छ नि, एटिएम कार्ड चाहिँ सिन्सङ हादा भनेको निवेदन दिनु, चेक कार्ड बनाउने निवेदन दिनु। अब यतापट्टि अनि अर्को छ उनेगे खाँदा बैंकमा जानु, हिउगाते एहेङ हादा, हिउगाते भनेको बिदाको बेलामा, छुट्टीको बेलामा एहेङ हादा भ्रमण गर्नु। अब यस्तो यस्तो गर्ने विचारले भन्नु पर्यो कि जस्तो छेको कादुल सिन्सङ हादा, चेक कार्डको लागि निवेदन दिनलाई के गर्यो त उसले? सिन्सङ सरुल छाक्सङ हादा। त्यो लैजानुस्। यस्तै खालको इक्जाम्पल माथि गरिसकेका थियौँ हामीले है। उनेगे खाँदा, उनेगे खाँदा बैंकमा जानलाई के गर्यो त उसले? बैंकमा जानको लागि यी वेगुगिन दुङरोजुङ छुनबी आदा है, वेगुगिन दुङरोजुङ भनेको विदेशी दर्ता कार्ड चाहिँ तयारी गरे। अर्को छ युगाए एहेङ हादा, युगा भनेको बिदामा छुट्टीमा एहेङ हादा भ्रमण गर्नको लागि के गर्यो उसले? सुक्सोरुल एयाक हादा, सुक्सो भनेको बास बस्ने ठाउँ चाहिँ एयाक हादा भनेको बुकिङ गर्नु। अब यो जोडा त मिलाइयो, अब हामीले यतापट्टिको लागि रेगो हादा लगाउनु पर्यो अनि यतापट्टि कुन फर्म छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो। अब हेर्नुहोस् है त, एक नम्बरको है, छेखो खादोरुल सिन्छङ हार्यगो, छेको कादोरुल सिन्छङ हारेगो सिन्छङसरुल छाक्सङ हेसयो। ल यो एक नम्बर, यो यतापट्टिको एक नम्बर है त। अब अर्को हेर्नुहोस् त, अर्कोमा के छ भने उनेगे खाँदा, उनहेङे खार्यगो, उनेगे खारेगो के गर्यो त? वेगुगिन दुङरोजुङ छुनबी आदा, वेगुगिन दुङरोजुङुल छुनबी हेसयो। उनेगे खारेको बैंकमा जाने विचारले वेगुगिन दुङरोजुङ भनेको विदेशी दर्ता कार्ड चाहिँ छुनबी हेसयो, तयारी गरे। अब अर्को छ युगाते एहेङ हादा, युगाते एहेङ हार्यगो, युगाते एहेङ हारेको रेगो लगायो नि, बिदाको बेलामा घुम्न जाने विचारले के गर्यो त? सुक्सोल एयाक हेसयो, सुक्सो, सुक्सोरुल एयाक यस्तो हुन्छ। युगाते एहेङ हारेको सुक्सोरुल एयाक हेसयो, युगाते भनेको बिदामा एहेङ हारेको भ्रमण गर्ने विचारले सुक्सोरुल एयाक हेसयो, मैले यो वासस्थान बास गर्ने ठाउँ चाहिँ बुकिङ गरेँ। यो दुई नम्बरको यो हुन्छ, यो तीन नम्बरको यो हुन्छ, त्यसलाई खोगीमै राखेको छ है त। यसरी यो हुन्छ है। अब तल जाउँ, खुरिमुल फोगो है, खुरिमुल फोगो फोगिवा खाची थेवारू अनसङ आस्यो। अथके ओसेसयो भनेको छ, के कामले आउनुभयो भनेको छ। अनि यहाँ के बनाएको छ? थोङजाङुल मान्दुल्लेको वासय भने, थोङजाङ भनेको बैंक पासबुक, बैंक पासबुक चाहिँ मान्दुल्ला भनेको बनाउनु हो नि है, मान्दुल्दा भनेको बनाउनु हुन्छ। मान्दुल्लाको भिएसटी के हुन्छ? मान्दुल हुन्छ है। र फाछिम छ नि, र फाछिम भएपछि के हुन्छ? लेगो नै हुन्छ। मान्दुल लेगो, र फाछिम भयो भने र हट्दैन, र नहटाइकन रेगो लाग्छ। हामीले माथि भनिसकेका छौँ मान्दुल लेगो। है माथि पनि के आएको थियो? नोल्दा थियो। नोल्दामा के गरेका थियौँ? नोल्लेगो थियो, नोल्लेगो घुम्ने विचारले थियो है। ल अब जाउँ तल, क्वेसन त्यहीँ लेखेको छ। अब हामीले ओए खु एबुल डाउनलोड हेसयो, ओए भने किन, खु एप भनेको त्यो एप्लिकेसन, डाउनलोड हेसयो किन डाउनलोड गर्नुभएको? मोबाइल ब्याङ्किङ सिन्छङ आदा, सिन्छङ हा रेगो, यति हो। ओए खु एबुल डाउनलोड हेसयो, मोबाइल ब्याङ्किङ सिन्छङ हारेको खु एबुल डाउनलोड हेसयो। अतके ओसेसयो के कामले पाल्नुभयो? थोङजनुल छिपेरो फाकुदा, थोङजन भनेको सिक्का पैसा, छिफे भनेको नोट पैसामा, थोङजन भनेको सिक्का पैसा है, सिक्का पैसालाई चाहिँ छिफे भनेको नोट पैसामा, नोट पैसामा फाकुदा, चेन्ज गर्नु फाकुदाको फाक्कु रेगो वासयो, फाक्कु रेगो वासयो। यसलाई मिलाएर लेख्नु होला है। थोङजनुल, थोङजनलाई चाहिँ छिपेरो भने नोट पैसामा फाक्कुरेको वासयो। अब 3 नम्बर हेरौँ है त। ओए छाङ्गुए खासयो, किन काउन्टरमा जानुभएको, काउन्टर, छाङ्गु भने काउन्टर है, बैंक काउन्टरमा खासयो। सिन्छङ सरु छाक्सङ आधार, सिन्छङ सरु छाक्सङ आधार के हुन्छ? आर्यगो। सिन्छङ सरु छाक्सङ आरेको निवेदन पत्र लेख्नको लागि खासयो गए। ल, यसरी हामीले किताबको यो 24 च्याप्टरको ग्रामर 1 रेगो उरेगो चाहिँ माथि धेरै एक्जाम्पल पनि गऱ्यौँ र बुकको एक्जाम्पल पनि गऱ्यौँ। यति कुरो बुझ्नुभयो भने 24 च्याप्टरको रेगो उरेगो ग्रामरको जुन पाना छ नि त्यो चाहिँ तपाईँले क्लियर बुझ्नुहुन्छ है। अब हामी जाउँ मेन वुमेन थेदा। मेन वुमेन थेदा भनेको अर्को ग्रामर छ, यहाँ छ। मेन वुमेन थेदा भनेको यो भने हुन्छ, यो भने हुन्छ। फाचिम वुमेन थेदा, फाचिम नभए नेभेन थेदा, यसको अर्थ हुन्छ यो भने हुन्छ है। अब यसको नियम चाहिँ बुझाउँछु तपाईँलाई है त। कुनै काम गर्यो भने हुन्छ वा अनुमति छ वा ठिक छ भन्ने प्रसङ्गमा हुन्छ, तपाईँले यो काम गर्यो भने हुन्छ, यसो गर्यो भने हुन्छ, त्यसो गर्यो भने हुन्छ भने अनुमति दिँदा अथवा कुनै पनि कुरामा तपाईँले काम गर्दा ठिक छ भनेर भन्नुपर्ने प्रसङ्गमा यो ग्रामर प्रयोग गरिन्छ। अब नियम चाहिँ हेर्नुहोस् यहाँ के छ भन्नुलाई भने भिएसटीमा फाचिम भए उमेन लाग्छ, दा हटाएर तल भिएसटीको भरको दा हटाएर बाँकी रहेको अक्षरमा फाचिम छ भने उमेन लाग्छ, फाचिम छ भने नेमेन लाग्छ है। र फाचिम छ भने र नहटाइकन, यसमा पनि र नहटाइकन, र हटाउने होइन, र नहटाइकन मेन त लाग्छ। जस्तो मान्दुल्ला भयो, मान्दुल भयो, मान्दुल मेन थियो बनायो भने हुन्छ, र फाचिम छ नि, र हटेन नि, र नहटाइकन मेन थियो लाग्छ। अनि भिएसटीमा द फाचिम भए द को ठाउँमा र लेखी उमेन थेदा लाग्छ। थुत्ता भने सुन्नु, द को ठाउँमा र लाग्यो, थुरुमेन थियो सुन्यो भने हुन्छ। अब यो द फुल्ग्युसिकवालाको त धेरै छ, माथि पनि हामीले लेखेका थियौँ। यो चाहिँ तपाईँले कुन कुन भरमा द हट्छ, कुन भरमा द हट्दैन भनेर जुन एउटा लिस्ट हामीले बेसिकमा पढिसकेका हुन्छ, त्यही आधारमा त्यो बेलामा द हट्छ भन्ने भर छ भने अहिले पनि हट्छ, त्यो बेलामा हट्दैन भन्ने हो भने अहिले पनि हट्दैन। जस्तो फात्ता भन्ने शब्दको द हट्दैन है, फात्ता हट्दैन, दा हटाउनु फादुमेन थियो, फादुमेन थियो भनेर आउँछ है। छनवारुल फादुमेन थियो, फोन रिसिभ गर्यो भने हुन्छ है। अब यहाँ थुत्ताको चाहिँ प्रायः हट्छ, थुरुमेन थियो सुन्यो भने हुन्छ। ल अब हेर्नुहोस् त, खादा जानु खामेन थियो गयो भने हुन्छ, खोदा हेर्नु खोमेन थियो हेऱ्यो भने हुन्छ, उन्दुङ हादा उन्दुङ हामेन थियो व्यायाम गर्यो भने हुन्छ, मान्दुल्दा चाहिँ र हटेन नहटाइकन मान्दुलमेन थियो बनायो भने हुन्छ, फुत्ता भने खनाउनु होमेन थियो, फुत्ताको माथि नलेखे पनि याद गर्नु स छ, स हट्छ, स हटे पनि उमेन थियो लाग्छ, खन्यायो भने हुन्छ। थुरो खादाको थुरो खामेन थियो होइन, थेदालाई थियो बनाउनुहोस्, छनुवा हादालाई छनुवा हामेन थेदा फोन गर्यो भने हुने, खिरुल खन्नदा भनेको बाटो पार गर्नु, खिरुल खन्नमेन थियो बाटो पार गर्यो भने हुन्छ। आन्ताको आन्जुमेन थियो बस्यो भने हुनु, मग्दा भने खानु मगुमेन थियो खायो भने हुनु, नत्था भने राख्नु नौमेन थेदा राख्यो भने हुनु, थुत्ताको थुरुमेन थेदा, मासिताको मासीमेन थेदा, खिउदा हुर्काउनु खिउमेन थेदा, फरिदा भने फाल्नु फरिमेन थेदा फाल्यो भने हुन्छ। खारा इप्ता भनेको चाहिँ कपडा परिवर्तन गरेर लगाउनु, खारा इबुमेन थेदा भनेको कपडा परिवर्तन गरेर लगायो भने हुन्छ। ल अब हामी यो भरलाई लगाएको हो, यो चाहिँ तपाईँले फाचिम भएर नभएमा यसरी भरलाई लगाउनुहोस्। अब हामीलाई भरमा लगाएर मात्रै पुग्दैन, हामीले अब सेन्टेन्समा कसरी प्रयोग हुँदो रहेछ भनेर त्यो जान्नुपर्छ। एमुन भनेको एक्जाम्पल सेन्टेन्स है त। आफुल्ते यागुल मगुमेन थियो, अब आफुदा भनेको छ यहाँ, याग भनेको छ, मग्दा भनेको छ, आफुदा दुख्नु। अब यो ते उल्ते भने के हो भन्नुला भने कुनै पनि भियास्टीमा फाचिम भए उल्ते अथवा रिउल्ते लगाएपछि ने बेला जुन छ, आफुल्ते दुखेको बेलामा, बिरामी भएको बेलामा यागुल मग्दा भने खानु, मगुमेन थियो खायो भने हुन्छ। यसरी प्रयोग गरे है। अब 2 नम्बरको हेर्नुहोस् त, थानरुल मोरुल्ते साजनुल छाजुमेन थियो। थाना भनेको शब्दार्थ, मोरुदा भने थाहा नहुनु, साजन भने डिक्सनेरी, छात्ता भने खोज्नु। अब हेर्नुहोस् है, थानरुल मोरुल्ते ओड मिनिङहरू, तपाईँलाई कुनै कुराको ओड मिनिङ थाहा भएन, मोरुल्ते थाहा नभएको बेलामा साजन भनेको डिक्सनरी, छात्ता भने खोज्नु, छाजुमेन थियो भनेको खोज्यो भने हुन्छ। अर्को छ थउमेन। अब थप्ता भनेको गर्मी हुनु हो, थप्ताको बिएसटी थप हुन्छ, ब फाछिम छ, ब हटेर यस्तो खालको उमेन लाग्छ, मेन उमेनमा यो खालको उमेन लाग्छ। थउमेन गर्मी भयो भने यखन खेदा भने खोल्नु, ख्यमेन थियो, यखन अन गर्यो भने हुन्छ। के भयो भने थउमेन है, थप्ता हो, थप्ताको बिएसटी थप हुन्छ, ब हट्छ, ब हटेर यस्तो खालको उमेन लाग्छ, थउमेन यखन खेमेन थियो, एसी खोल्यो भने हुन्छ। चारको छिलमुनी इस्सुमेन, छिलमुन भनेको प्रश्न, इत्ता भने हुनु। यदि तपाईहरुसँग सोध्ने कुनै प्रश्न छ भने सोनुल थुल्गो, सो हैन, छिलमुन भने प्रश्न, सोन भने हात, इयागी हात कुराकानी गर्नु हो नि। सोनुल थुल्गो भनेको हात उचालेर, के गरेर हात उचालेर, इयागी हामेन थियो कुराकानी गर्यो भयो भने हुन्छ। इयागी हामेन थियो मेन थेदा है गर्यो भने हुन्छ। यसरी कुनै पनि कुरा गर्यो भने हुन्छ भनेर अनुमति दिँदाखेरि गर्ने कुरा भयो। तपाईसँग केही कुरा सोध्नुपर्ने छ मलाई भने सोनुल थुल्गो हात उचाल्नुहोस् र इयागी हामेन थियो, त्यसपछि कुराकानी गर्यो भने हुन्छ। ल पाँचको हेर्नुहोस् है त। छासे हादाबाट छासेहान आएको, साइन फाम्फ भनेको प्रयोग गर्ने तरिका, सलमेङस भनेको केही कुरा व्याख्या गरेको पेपर, इग्दा भनेको पढ्नु। अब त्यहाँ के लेखेको छ भने छासेहान साइन फाम्फ भनेको डिटेलमा विस्तृत रूपमा चाहिँ साइन फाम्फ भनेको प्रयोग गर्ने तरिका विस्तृत रूपमा है, डिटेलमा साइन फाम्फ प्रयोग गर्ने तरिका आल्गो सिफुल्ते भनेको थाहा पाउन चाहेको बेलामा यी सलमेङस, यो सलमेङस भनेको व्याख्या गरेको एउटा क्याटलग हुन्छ नि, तपाईँले कुनै इलेक्ट्रोनिक डिभाइसहरू किन्नु भने भित्र सानो बुक हुन्छ नि, हो त्यसलाई भनेको सलमेङसरुल इल्गुमेन थियो, पढ्नुभयो भने हुन्छ है त। अब 6 नम्बर हेरौँ। थोङ्गारिए खाइब हारेमेन अथके हेया देओ, खाइब हादा दर्ता गर्नु, खाइब हारेमेन यो चाहिँ रेमेनको फेरि छुट्टै ग्रामर हो, भिएसटी प्लस ओ रेमेन अथवा रेमेन हो, यसको अर्थ ने हो भन्ने लाग्छ, ने हो भने हैन, भिएसटीमा रेमेन अथवा उरेमेन लायो भने ने हो भन्ने लाग्छ। खाइब हारेमेन दर्ता गर्ने हो भने अतके आया देयो अया देयोले के जनाउँछ, आयाले नो पर्छ जनाउँछ हैन, नो पर्छ। यो भन्नु खोजेको के हो भने थोङ्गारिए भने क्लबमा, खाइब हारेमेन मैले क्लबमा दर्ता गर्ने हो भने, म जोइन हुने हो भने अतके हेया हेयो के गर्नु पर्ला भनेर सोध्यो। उसले के भने खुन्याङ यगी इरोमगा एनलाक्छहरू सुमेन थियो, एनलाक छ भने थाहा छ यो फोन नम्बर है, फोन नम्बर चाहिँ सुधा लेख्नु, सुमेन थियो लेख्यो भने हुन्छ। खुन्याङ अरू के गर्नु पर्न, यगी इरुमगा एनलाक छ तपाईँको नाम लेख्नुहोस्, फोन नम्बर लेख्नुहोस्, बस दर्ता भइहाल्छ, त्यस्तो अर्थ लाग्छ है। ल अब अर्को हेर्नुहोस् त, बिबिम्फाबुन अत्तके मगायो, बिबिम्फाब भनेको मिक्स खाना है, सबै कुरो मिलाएर मोलेको खानालाई बिबिम्फाब भन्छ। कोचुजाङुल नस, कोचुजाङ भनेको खुर्सानीको पेस्ट, कोचु भनेको खुर्सानी, खुर्सानीको पेस्ट चाहिँ नत्था भनेर राख्नु, नस भनेको राखेर, फिब्य भनेको मोलेर, मोलेर मगुमेन थियो खायो भने हुन्छ। कसरी खाने त, कोचुजाङ राख्ने, मोल्ने, खाने है त। ल अर्को हेर्नुहोस् त, सियामुल थङ्गो हारेमेन, सियाम भनेको परीक्षामा, थङ्गो हादा भनेको पास हुनु, पास हुनु, परीक्षा कट्नु, परीक्षामा पास हुनु, ओभर हुनु। सियामुल थङ्गो हारेमेन परीक्षामा कट्ने हो भने, परीक्षा पास गर्ने हो भने सामसिक चम्मान भनेको 30 नम्बर मात्र, नम्दा भने कट्नु, नमुमेन थियो, कहाँबाट आएको यो नम्दाबाट आएको है, नम्दा भने कट्नु, नम्दाको भिएसटी नम भयो, नमुमेन, नमुमेन थेदाको थियो, नमुमेन थियो भने कट्यो भने हुन्छ है। सिंहमुल थङ्गो हारेमेन, थङ्गो हादा भनेको पास हुनु, रेमेन उरेमेन अहिले भर्खर माथि भने हुने हो भने, पास हुने हो भने भन्नु खोजेको है त। अर्को छ सुक्जेरुल कुत्नेसुनिका, सुक्जेरुल भनेको होमवर्क चाहिँ कुत्नेसुनिका सकिएकोले छिङ्गुरुल मान्नामेन थियो, मान्नादाको मान्नामेन थियो। सुक्जे होमवर्क सकियो, त्यस कारणले गर्दा सकिसकेको हो भने होइन, सकिसकेको कारणले के गर्नु पर्यो त, छिङ्गुरुल मान्नामेन थियो, साथीलाई भेट्यो भने हुन्छ, मेन वुमेन थियो। सियमुल फोल्तेनुन, सियमुल फोल्ते भनेको परीक्षा दिने बेलामा, एनपिल हागो छिउगे, एनपिल भनेको पेन्सिल, छिउगे भनेको इलेजर, मान, मान भनेको मात्र, इत्ता भने हुनु, इसुमेन थियो भयो भने हुन्छ। अब यहाँ के लाग्यो त? मेन उमेन थियो लाग्यो हैन। कुनै काम गर्यो भने हुन्छ भने अनुमति दिएको नि। परीक्षाको बेलामा, परीक्षा दिने बेलामा एनफिल हागो छिउगे, एनफिल पेन्सिल र छिउगे भने इलेजर मात्र इसुमेन थियो भयो भने हुन्छ। अब अर्को हेर्नुहोस् त, हुबेनसिल एस थाम्बेरो फिउमेन थियो। हुबेनसिल भनेको चुरोट पिउन पाउने ठाउँ, स्मोकिङ जोन, चुरोट पिउन पाउने ठाउँबाट थाम्बे भने चुरोट, फिउदा भने पिउनु, ता हटाएर यो मेन थियो लगायो भने चुरोट पियो भने हुन्छ है। ल अब अर्को हेर्नुहोस् त, खादुगा अप्सुमेन हेन्गुमुरो नेमेन थियो। खादु भने कार्ड, अप्सुमेन भनेको छैन भने, एटिएम कार्ड छैन भने हेन्गुम भनेको नगद, नगदद्वारा नेमेन थियो भुक्तानी गर्यो भने हुन्छ, गर्यो भने हुन्छ। तपाईसँग कार्ड छैन भने, एटिएम कार्ड छैन भने ह्यानगुमरो भन्ने नगद पैसाद्वारा तपाईँले पैसा तिर्नुभयो भने हुन्छ। ल अब अर्को हेर्नुहोस् त, वेगुन दुङरोजुङ इरबरिमेन, इरबरिदा भनेको हराउनु, वेगुन दुङरोजुङ भनेको विदेशी दर्ता कार्ड। हामी कोरिया गइसकेपछि हामीले एउटा कार्ड बन्छ हाम्रो, त्यसलाई भन्छ वेगुन दुङरोजुङ आइडी कार्ड चाहिँ इरबरिमेन हरायो भने छुरीको खली सामुसो सब इमिग्रेसन अफिसमा गएर थासी फेरि मान्दुल्दा बनाउनु, मान्दुलमेन थियो बनायो भने हुन्छ, बनायो भने हुन्छ। के गर्यो भने हुन्छ? आइडी कार्ड हरायो भने कहाँ जानु पर्यो? यो छुरीको खली सामुसो, छुरीको खली सामुसो भनेको इमिग्रेसन अफिस, अध्यागमन अफिसमा गयो भने हुन्छ। नोरेरो छाराको सिफयो, नोरे भने गीत, छारादा राम्रो गर्नु। साथीले के भन्यो? म गीत राम्रो गर्न चाहन्छु भन्यो। गो सिफयो भनेको चाहनु है, छाराको सिफयो, गो सिफयोको अर्थ के हुन्छ? चाहनु है। खानदानी हो, सिम्पल छ, साधारण छ, केही छैन। छोहानु नोरे सिदिरो छाजो थुतको तारा हामेन थियो। छोहानु नोरे भनेको मन परेको गीतको सिडी भने सिडी चाहिँ छाजो थुतको, छाजो भनेको बारम्बार सुनेर हैन, तपाईँले बारम्बार त्यो सुन्नुहोस् र तारा हामेन थियो, तारा भनेको फलो गर्नुहोस्, त्यो गीत सुन्नुहोस् र त्यसलाई फलो गर्नुहोस्, पिछा गर्नुहोस्, पछि पछि भन्नुहोस्, ठिक भइहाल्छ। त्यस्तो अर्थ लाग्यो। ल 15 पेन है त। सिंहमूल छाल फोगो सिपुसेयो, ए परीक्षा राम्रो गर्न चाहनुहुन्छ? सिंहमूल फोगी छने, सिंहमूल फोगी छने परीक्षा दिनुभन्दा अगाडि फोदा दिनु अथवा परीक्षा हेर्नु, अब फोदा भनेको हेर्नु हो नि, तर सिंहमूल फोदा भने परीक्षा हेर्नु भन्ने अर्थ लाग्दैन, परीक्षा दिनु भन्ने अर्थ लाग्छ। परीक्षा दिनुभन्दा अगाडि चाहिँ छने भनेको अघि, यी छेक भनेको यो किताब मात्र इल्गुमेन थेम्निदा, यो किताब मात्र पढ्नुभयो भने हुन्छ भनेर मैले भने। अनि साथीले फेरि के भन्यो, आ छङमाल साँच्चै यी छेकमान इल्गुमेन थियो हो र यो किताब मात्रै पढ्यो भने हुन्छ र, यी छेकमान इल्गुमेन थियो, यो किताब मात्र पढ्यो भने हुन्छ। एगिए सुरेगी, एगिए भनेको सुरेगी थोङे, एगी भने यहाँ चाहिँ सुरेगी थोङे भनेको सुरेगी थुङ भनेको फोहोर मैला फाल्ने भाँडोमा सुरेगी रुल फरिमेन थियो। एगी सुरेगी थोङे भन्ने हुन्छ, एगिए सुरेगी थोङे, एगी सुरेगी थोङे भनेको यहाँको सुरेगीको डस्टबिन हुन्, डस्टबिनमा चाहिँ सुरेगी फोहोर चाहिँ फरिदा फाल्नु फरिमेन थियो, फाल्यो भने हुन्छ। ल अब अर्को हेर्नुहोस् त, हाङ्गुगरुल छार हारेमेन रेमेन अतके हेयो, छार हारेमेन रेमेन ने हो भने हैन, राम्रो गर्ने हो भने, राम्रो गर्ने हो भने परीक्षा राम्रो गर्ने, सरी कोरियन भाषा चाहिँ राम्रो गर्ने हो भने अतके हेयो कसो गर्नुपर्छ। खुन्याङ टेलिभिजन ड्रामारोल मानी फोमेन थियो, खुन्याङ त्यसै टेलिभिजन ड्रामा टिभी अथवा ड्रामाहरू मानी फोमेन थियो, धेरै हेऱ्यो भने हुन्छ हैन, मेन थियो हेऱ्यो भने हुन्छ। थोसोगने खारेमेन अतके आयो, थोसोगन भनेको लाइब्रेरीमा, खारेमेन जाने हो भने अतके आयो कसो गर्नुपर्छ। हाक्सेङ जुङमा नि इसमें थियो, हाक्सेङ जुङ भनेको विद्यार्थी आइडी कार्ड, विद्यार्थी आइडी कार्ड छ भने मात्र तपाईँ लाइब्रेरीमा जान सक्नुहुन्छ। थोसोगने खारेमेन लाइब्रेरीमा जाने हो भने अतके याद हो, हाक्सेङ जुङमान इसुमेन थियो, हाक्सेङ जुङ भनेको विद्यार्थी आइडी कार्ड मात्र इसुमेन छ भने हुन्छ, मेन उमेन थियो। खामगे खल्लीमेन यागुल मगुमेन थियो, खामगे खल्लीमेन रुवाखोकी लागेको छ भने याक भनेको औषधि मगुमेन थियो, खायो भने हुन्छ। अनि यहाँ छ हान्दाल सेङवाल फी रो, हान्दाल भनेको एक महिनाको, सेङवाल फी भनेको खर्च, एक महिनाको जीवनयापन गर्ने खर्च है, ओसिमान नमो इस्युमेन थियो। ओसिमान भने थाहा छ, ओसिमान भनेको 5 लाख है। यहाँ चाहिँ हेर्नु है त, 1 10 100 हजार 10,000 लाख, यो चार अङ्क हटाएर हामीले यहाँ के राख्नु पर्यो? मान राख्नु पर्यो। यो 50 भने चाहिँ के हो? ओसी भयो, ओसी मान ओन भनेको छ। 1 10 100 हजार 10 लाख 5 लाख है। ओसी मान भनेको 5 लाख ओन इस्युमेन थियो भयो भने हुन्छ। ल, यो पनि हामीले मेन वुमेन थेदाको पनि यसरी एक्स्ट्रा एक्जाम्पलहरू गऱ्यौँ। अब योसँग रिलेटेड खालको यही च्याप्टरको बुकमा भएको ग्रामरको पाना हामी अब हेर्छौँ है त। मेन वुमेन थेदा भनेको यो भने हुन्छ, यो भने हुन्छ, यो भने छ है त। अब फाचिम भए उमेन थेदा लाग्छ, फाचिम नभए र फाचिम मेन थेदा लाग्छ। इक्दाको इल्गु मेन थेदा, ओदाको ओमेन थेदा, मान्दुलको मान्दुल मेन थेदा। यो माथिको ग्रामर यही थियो। यो प्रायः सबै च्याप्टरको सबै ग्रामरमा यो नियम दिएको छ। यो नियमको आधारमा हामीले माथि तपाईँलाई बुझाउँदाखेरि मैले 3-4वटा लिस्टहरू नम्बर वाइज लेखेको थिएँ, त्यो र यो एउटै हो। यसमा भन्दा त्यहाँ विस्तृतमा व्याख्या गरिसकेको हुन्छ, त्यो पनि राम्रोसँग हेर्नुहोस् र यो नियम कानुन पनि हेर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है त, एक्जाम्पल हेरौँ है त। खुगी सिंह उमेन है। अहिले माथि के भनेको थिएँ मैले भने थप्ता थियो नि, थप्ता भनेको गर्मी हुनु हो किन? थप्ता, थप्ताको बिएसटी के हुन्छ? थप हुन्छ, ब फाचिमा आयो नि। अब मेन उमेन लाँदा के हुन्छ? यस्तो खालको उमेन लाग्छ भनेर भनेको थियो नि, थ उमेन गर्मी भयो भने। अब यहाँ पनि त्यही भनेपछि खोगी भनेको रस चाहिँ सिंह उमेन, सिंगप्ता भने खल्लो हुनु, कहाँबाट आएको यो? यहाँबाट आएको है, सिंगप्ताबाट आएको है। सिंगप्ता खल्लो हुनु, यसको बिएसटी सिंगप भयो, ब हट्छ, ब हट उमेन लाग्छ, सिंगम हुनु, खुगी सिंह उमेन। तपाईँले खाएको पिएको रस चाहिँ खल्लो छ भने सोगुम भनेको नुन, नउमेन थियो, नुन राख्यो भने हुन्छ। नत्थाबाट आएको है यो, केबाट आएको थाहा छ? नत्थाबाट आएको, नत्था ए नत्था भनेर राख्नु, नत्थाको दा हटाइदिनुहोस्, यहाँ नउमेन लेख्नु, नउमेन थेदाको थेयो, नउमेन थियो, नुन राख्यो भने हुन्छ। छायासिरुल मान्नागो सिफुमेन, छायासीलाई मान्नागो सिफुमेन भेट्न चाहनुहुन्छ भने सामुसिलो खामेन थियो। सामुसिल भनेको अफिसतिर खादा जानु, खामेन थियो, अफिसतिर जानुभयो भने हुन्छ। अर्को छ छेको कादुका अप्सुमेन। छेको कादु भने चेक कार्ड, ब्याङ्क कार्ड अप्सुमेन छैन भने मान्दुलमेन थियो। कहाँबाट आएको यो? मान्दुल्दाबाट आएको यो मान्दुल्दा हो, मान्दुल्दा हटाइदिनुहोस्। अब यसमा के लाग्छ भन्नुला भने मान्दुलमेन थियो, मान्दुलमेन थियो। छेको कादुका अप्सुमेन चेक कार्ड छैन भने चाहिँ मान्दुलमेन थियो, बनायो भने हुन्छ। ल अब तल एक्स्ट्रा एक्जाम्पल हेरौँ है त हामी है त। आल्माजुन गसुल खोल्ला फोगी वा खाची मुन्जाङ्गुल वानसँग हाँसे हो। अब यसमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ, मिल्ने कुरा होइन, कुन कुन कुरा मिल्छ। अब सेन्टेन्स अनुसार हेरौँ। उनेगे खादा भनेको ब्याङ्कमा जानु, मेसेजहरू फोनेदा भनेको मेसेज पठाउनु, एखोनुल फोयाजुदा भनेको पासपोर्ट देखाउनु, छेकु कादु मान्दुल्दा भनेको चेक कार्ड बनाउनु। अब एक्जाम्पल हेरौँ त। छनवारुल आन फादुमेन, छनवा भनेको फोन, आन फादुमेन रिसिभ गरेन भने आन फात्ता, छनवारुल आन फादुमेन फोन रिसिभ गरेन भने मेसेजहरू फोनेदा छ नि, मेसेजहरू फोनेदाको दा हटाएर फोनेमेन थियो, मेसेज फोनेमेन थियो, मेसेज पठायो भने हुन्छ। यो भयो। अब यहाँ हेर्नुहोस् त, यु इरेदो थोनुल छातको सिफुमेन, यु इरेदो भनेको बिदामा पनि, थोनुल छात्ता भनेको पैसा खोज्नु, पैसा निकाल्नु, छाक्को सिफुमेन तपाईँ पैसा निकाल्न चाहनुहुन्छ भने अब उनेगे खासे हो भन्ने कि खामेन थियो भन्ने कि एक कोनो फोयजुमेन थियो भन्ने कि छेको कादो मान्दुलमेन थियो भने अब के भन्ने है। अब यसमा चाहिँ हामीले पहिला के गर्नु पर्यो भने मेन उमेन थेदा लगाउनु पर्यो। उनेगे खादालाई यहाँ खामेन थेयो लेख्नुहोस्, फोनेदालाई फोनेमेन थेयो बनाउनुहोस्, फोयजुदालाई फोयाजुमेन थेयो बनाउनुहोस्, छेको कादोलाई मान्दुल्दाको मान्दुलमेन थेयो यसरी बनाउनुहोस् है त। अब चाहिँ हामीले तल जोड्न पर्यो है। युइरेदो थोनुल छाक्को सिफुमेन, बिदामा पनि पैसा लिन चाहनुहुन्छ भने बिदामा पैसा लिन बैंक त बन्द हुन्छ, के भन्नु पर्यो त? छेको कादुल मान्दुलमेन थियो। यसमा लेख्नुहोस् के? छेको कादुल मान्दुलमेन थियो। चेक कार्ड बनायो भने हुन्छ, सक्नुहुन्छ लेख्न है। वैगुगिन दुङरोजुङ अप्सुमेन, वैगुगिन दुङरोजुङ भनेको विदेशी आइडी कार्ड अप्सुमेन छैन भने एक करोड फोया जुमेन थियो, पासपोर्ट देखायो भने पनि हुन्छ। यसलाई 2 नम्बर लेख्नुहोस् है। एक करोड फोया जुमेन थियो, तपाईसँग आइडी कार्ड छैन भने पासपोर्ट देखाए पनि हुन्छ भन्ने प्रसङ्गमा एक करोड फोया जुमेन थियो, पासपोर्ट देखाए पनि हुन्छ। क्लियर लेखाएको छु मैले है यहाँ। अर्को वान्जन हागो सिपुमेन, वान्जन हादा भनेको पैसा साट्नु है। वान्जन हादा भनेको के हो? पैसा साट्नु है, फाकुदा भन्छ नि। वान्जन हादा भनेको पैसा साट्नु। पैसा साट्न चाहनुहुन्छ भने उनेगे खामेन थियो, यहाँ लेखेपछि उनेगे खामेन थियो, बैंकमा गयो भने हुन्छ। ल, यो माथिको कुरालाई भरलाई चाहिँ मेन थियो, मेन थियो भनेर हामीले लगायौँ अनि त्यसलाई चाहिँ तलको सेन्टेन्स अनुसार हामीले यसलाई फिलअप गऱ्यौँ। यस्तै खालको इक्जाम्पल हामी माथि गरिसकेका छौँ नि त, माथिको राम्रोसँग गरेपछि यो सहिलो हुन्छ, खासै गाह्रो हुँदैन है त। अब तल पनि जाउँ है। खोरिमुल फोगो फोगिवा खाची थेवारू अनसङ आसे हो। अब यहाँ तपाईँको यो चिज दिएको छ, केही कुरो लेखेको छ, यहाँ केही छ, गाह्रोनाले यहाँ केही कुरा बोलेको छ। अब हेरौँ है त। नेइल्दो भनेको भोलि पनि, एदल्सी काजी भनेको 8 बजेसम्म, छुलगुन हेया देयो, छुलगुन हादा भनेको काममा आउनु, काममा आयो भने चाहिँ भोलि पनि 8 बजेसम्म काममा आउनुपर्छ, आनियो होइन। भोलि चाहिँ एदल्सी सामसिपुन काजी भनेको छ नि, आनियो होइन, एदल्सी सामसिपुन काजी ओदाको उमेन थियो, आयो भने हुन्छ, आयो भने हुन्छ। भोलि चाहिँ 8:30 आउनु भयो हुन्छ, 8 बजे आउनु पर्दैन। अब थोङजाङी अप्सयो, थोङजाङ भनेको स्ट्याम्प हो क्या, स्ट्याम्प, स्ट्याम्प हुन्छ नि, स्ट्याम्प। समेङ आधा थोङजाङी अप्सयो भने मैले मसँग स्ट्याम्प छैन, स्ट्याम्प छ नि यो छाप हान्ने स्ट्याम्प छैन। त्यसो भए खुरम सङमेङ हामेन थियो, समेङ, सम्याङुल हादाको हामेन थियो, समेङ हामेन थियो, साइन गर्नुभयो भने हुन्छ। मसँग स्ट्याम्प छैन के गर्ने हुन्छ, खुरम त्यसो समेङ हामेन थियो, समेङ गर्नुहोस् न, भइहाल्यो नि। ओके, अब अर्को छ खिथारुल फेउगु सिफयो, गिटार सिक्न चाहन्छु भन्यो, खुरम त्यसो भए थोङ हो भए, अहिले माथि पनि आएको थियो, थोङ हो वे, थोङ हो वे भनेको क्लबमा खाइब हादा हो, खाइब हादा के हुन्छ, खाइब आमेन थयो, दर्ता गर्नुभयो भने हुन्छ। अर्को छ हेनगुम इन्सुलको इयोङ हादा थोनुल छाक्को सिपुन्दे उनेगे खाया देयो, थोनुल छाक्को सिपुन्दे भनेको पैसा खोज्न चाहन्छु, उनेगे खाया देयो बैंकमा जानुपर्छ भन्यो, आनियो पर्दैन। हेनगुम इन्सुलगिरुल इयोङ आमेन थेयो, इयोङ आमेन थियो। थोनुल छाक्को सिपुन्दे म पैसा खोज्न चाहन्छु, निकाल्न चाहन्छु, उनीकै खाया दियो बैंकमा जानुपर्छ पर्दैन। हेनगुम इन्सुल्गिरुल इयोङ हामेन थियो, हेनगुम इन्सुल्गी भनेको एटिएम मेसिन नै इयोङ हादा प्रयोग गर्नु, इयोङ हामेन थियो प्रयोग गर्यो भने हुन्छ। ल अब जाउँ हामी, यो सकियो है त। यसरी 24 च्याप्टरको ग्रामर है, 24 च्याप्टर ग्रामर क्लास सकियो। हामी अर्को दिन 24 च्याप्टरको अरू बुक पढ्छौँ, फेरि हामी त्यसलाई कन्टिन्यू गर्छौँ। यसलाई चाहिँ तपाईँले राम्रोसँग नोट बनाउनु होला र अरू भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अथवा आई बटनमा गएर, अथवा यो भिडियो हेरिसकेपछि दायाँ बायाँ अरू भिडियो क्लिपहरू आउँछ, त्यो भिडियो हेरेर पनि तपाईँले इपिएस टपिक टेक्स्ट बुकको नयाँ च्याप्टरका विभिन्न कुराहरू चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.